नमस्ते, फेरि भिडियो बनाएँ। यो भिडियोमा केही कुरा राख्दैछु। आज म सबैको नयाँ पुरानो सबैको अनुहार, कालो अनुहार देखाउन चाहन्छु यो भिडियोको मार्फतबाट। तर मैले भनेको कुरा यो सत्य कुरा हो। तपाईँले यो भिडियो सेभ गरेर राख्नु होला, लेखेर राख्नु होला। मैले बोलेको कुराहरू यो पुरा हुन्छ, प्रमाणित हुन्छ। आज म भन्न चाहन्छु, रविलाई सिद्ध्याउन, रविलाई जेलमै सिद्ध्याउन, जेलमै थुन्नलाई र जेलमै थुनेर सिद्ध्याउनको निम्ति, चुनाव लड्न नदिनको निम्ति, उसको दुई तिहाईको मत लिएर, रविले दुई तिहाईको मत लिएर सरकार नबनाओस् भनेर चाहने व्यक्ति नयाँ आएका व्यक्तिहरू भनाउँदाहरू पनि रहेछन्। पहिलो नम्बरमा हर्का साम्पाङ, धरानको मेयर हर्का साम्पाङ, दोस्रो नम्बरमा बालेन शाह, तेस्रो नम्बरमा सुमना श्रेष्ठ, मुकुल ढकाल अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू सबै लागि परेका रहेछन्। बाह्र भाइहरू, गुन्डाहरू, माफियाहरू, मानव तस्करीहरू, काङ्ग्रेस एमालेहरू सबै लागि परेको रहेछ रविलाई सिद्ध्याउनलाई। रविलाई जसरी पनि सिद्ध्याउने भनेर यिनीहरूले षड्यन्त्र गरेको रहेछ। रविलाई जेलमै सिद्ध्याउने, जेलमै थुन्ने र रविलाई कहिले पनि बाहिर निक्लिन नदिने ठुलो षड्यन्त्र भएको रहेछ। अब सबै नेपालीहरू रोडमा आउनुपर्छ। के तपाईँहरू तयार हो? म तयार छु। सामाजिक सञ्जालबाट अब विरोध गर्न तयार गरौँ र रोडमा आउँ रविलाई न्याय दिनको निम्ति। यिनीहरूले रविलाई सिध्याउनै खोजेको रहेछ। हस्त नमस्ते। यो भिडियो सेयर र लाइक गरिदिनु होला।